ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो पुरुषोत्तम भगवानको, आजको आनन्दको, पुरुषोत्तम महात्म्यको। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम महात्म्य कथा दिव्य तरिकाले हामीले श्रवण गरिरहेका छौँ। पुरुषोत्तम महिनाको यो पावन पवित्र क्षणमा पुरुषोत्तम भगवानको कृपा सबैलाई प्राप्त होस् भन्ने कामनाका साथमा आउनुहोस्, आज हामी अब दशम अध्यायलाई शुभारम्भ गर्दैछौँ। नारदजीले प्रश्न गरेको खण्डमा, सुतजी महाराजलाई शौनकादि ऋषिहरूले प्रश्न गरेको खण्डमा दुर्वासा ऋषिको यो कथा श्रीमन नारायण भगवानले, नरनारायण मध्येका नारायण भगवानले नारद मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितम्। हे कन्या, तिमीलाई पीडा छ, तिम्रो पिताजीको पनि देहान्त भएको छ, तिमी अत्यन्तै ठुलो समस्यामा छौ। यही समस्यामा भएकै कारणले कृपा गर्नको लागि म उपस्थित भएको छु। तर एउटा कुरा के छ भने कसैले पनि केही कुरा सोधिहाल्यो भने झटिति त्यसको जवाफ दिन राम्रो मानिँदैन। झटिति एकदमै तरिकाले अब मैले उत्तर दिइहाल्न पाए हुन्थ्यो भनेर उत्तर दिएको राम्रो मानिँदैन। तर तिम्रो लागि चाहिँ मैले उत्तर दिनेछु। अब तिमीलाई के गर्न तिमीलाई विशेष मिल्छ भने अरू महिनाहरूभन्दा एउटा विशेष महिना छ पुरुषोत्तम महिना, पुरुषोत्तम मास। यो पुरुषोत्तम मासमा तिमीले शुभ कर्महरू गर्यौ भने तिमीलाई राम्रो हुनेछ। हेर, अरू पर्व, अरू तिथि, अरू महिना, अरू पक्षभन्दा पनि पुरुषोत्तम मास विशेष मानिन्छ। अरू कर्महरू गर्नुभन्दा पनि पुरुषोत्तम मासमा गरिएको कर्मलाई विशेष मानिन्छ। त्यसै प्रकारले गङ्गा स्नानभन्दा पनि विशेष फल पुरुषोत्तम महिनाको छ। मैले स्वयं पनि पुरुषोत्तम भगवानको स्मरण गर्छु। एकपटक के भएको थियो भने अम्बरीश नाम गरेका भक्तले मलाई द्वादशीमा पारण गर्न बोलाए अनि मैले चाहिँ अपमान गरेको कारणले मलाई क्रुद्ध भएर भगवानको त्यो चक्र आएको थियो। त्यो चक्रलाई पनि मैले पुरुषोत्तम भगवानको कृपाले निराकरण गरेको थिएँ। त्यसै कारणले अब यहाँ बालाले भन्न लागिन्, ए मेरो प्रभु, अरू महिना पो सुनेको हो त, यस्तो पनि महिना हुन्छ पुरुषोत्तम महिना, अनि यो महिनालाई मैले त्यति विश्वास गर्दिनँ, नाइ मैले यो कर्म गर्दिनँ। अब के त मैले कसरी बुझ्छु भने वैशाख आदि महिनाहरू हुँदाहुँदै त्यो पुरुषोत्तम महिना भन्नेलाई फेरि किन पूजा गर्ने हो कि होइन? त्यसै गरी अब मैले त के देखेको भने महिनाहरू 12 प्रत्यक्ष छन्। त्यसै गरी देवतामा सूर्य भगवान प्रत्यक्ष हुनुहुन्छ, देवी भगवती हुनुहुन्छ, गणेश भगवान हुनुहुन्छ, अरू अरू भगवान शिव भगवान हुनुहुन्छ, अरूलाई पूजन गर्ने। यस्तो यो मलिन महिनाको पूजन किन गर्ने? मैले गर्दिनँ। कुन भगवानले मेरो दिव्य यो दुःखलाई निवारण गरिदिनुहुन्छ? मैले उनै भगवानको प्रार्थना गर्छु। पुरुषोत्तम भगवानलाई मैले मान्दिनँ। को पुरुषोत्तम भगवान, के पुरुषोत्तम महिना भनेकी थिइन्। दुर्वासा ऋषि अत्यन्तै रिसाउनु भयो, तर पनि दयालु हुनुहुन्छ, भित्रभित्रै यिनी केटाकेटी छन् भनेर केही बोल्नु भएन, गाली गर्नु भएन, सम्झाउनु भयो बरु। अहो बालेन मे कोपो मित्र जे त्वयि कश्चन यत्ते मनसि निर्भाग्यि यथा रुचि तथा कुरु। हेर नानी, म तिमीप्रति रिसाएको पनि छैन, केही पनि छैन, तिमीलाई जे राम्रो हुन्छ तिमीलाई त्यही गर, तर तिमीले अनादर गर्यौ भए अहिले पुरुषोत्तम महिनालाई तिमीले अर्को जन्ममा राम्रो कर्म तिमीले पाउँदिनौ, यो कुरा चाहिँ ग्यारेन्टी भइसक्यो।
तर ठिक छ, तिमीले जे गर्ने हो गर, तिमीलाई के राम्रो लाग्छ त्यही गर भनिसकेपछि आर्षेयी प्रबल मुनेर्वचो विनिन्द्य प्रत्युक्तान्धक रिपुसेवने वनेस्वे लक्ष्मीशं बहु फलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। आज सबै कुरालाई छोडेर, अरू कुरालाई छोडेर, विष्णु भगवानको तपस्या पनि छोडेर आज मैले शङ्कर भगवानको तपस्या गर्छु भनेर ती कुमारी शङ्कर भगवानको प्रार्थना गर्न गइन्। यहाँसम्मको कथा आज हामीले श्रवण गऱ्यौँ। जय बोलो पुरुषोत्तम भगवानको जय।